कुरो के छ भन्दाखेरि अब यहाँहरूसँग पनि अब हामीले बेला बेलामा इन्टरेक्सनहरू गर्नुपर्छ। किन भन्दाखेरि यहाँहरूसँग त धेरै विषयवस्तुहरू तोकिन्छन्, धेरै समाचारका कुराहरू लिने क्रममा तपाईँले विभिन्न व्यक्तिहरूलाई भेट्नुहुन्छ। फेरि यहाँहरूमध्ये नै धेरैजसो कति त यहीँकै स्थानीय पनि हुनुहुन्छ, तपाईँलाई बढी कुराहरू पनि थाहा हुन्छ। त्यसो भए हुनाले यहाँहरूसँग इन्टरेक्सन गर्दाखेरि हामीले हाम्रो अस्पताललाई कसरी सुधार गर्न सक्छौँ भन्ने कुरा हो। 100% हामी छैनौँ, यो निश्चित हो, होइन? तर हाम्रो लक्ष्य चाहिँ 100%मा पुग्ने लक्ष्य हो। अब 100मा हामी कतिमा छौँ भन्ने कुरा एउटा एमएसएसले अघि देखाएको छ। अब त्यो मात्रै एउटा आधार त होइन, होइन? पब्लिकले कति सेटिस्फ्याक्सन छन् भन्ने कुराहरू होला, यहाँहरू कति सेटिस्फ्याक्सन छ भन्ने कुरा होला, विविध कुराहरू हुन्छन्। तर लक्ष्य मैले भनेको हामी त्यो 100को आसपासमा पुग्ने लक्ष्य हो। सुधार हामी कसरी गर्न सक्छौँ भन्ने विषयवस्तुलाई लिएर नै यहाँ आज हामी यहाँहरूसँग बसिराखेका छौँ। यहाँहरूले जुन अमूल्य सुझावहरू दिनुभएको छ, हामीले नोट गरेका छौँ हजुर, होइन? त्यसमा कतिपय सुझावहरू चाहिँ हामीले तत्कालै लागू गर्न सकिने खालका छन्, केही चाहिँ अलि मेहनत गर्नुपर्ने छन् भने केही चाहिँ अब नीतिगत निर्णयहरू हुनुपर्ने, हामीभन्दा अलि माथिल्लो तहले नै, सरकारले नै सम्बोधन गरिदिनु पर्ने खालका छन्। अब बेसिकल्ली हामीले गर्न सक्ने कुरामा तपाईँहरू मध्येबाट धेरैजनाको एउटा गुनासो के आयो भन्दाखेरि अलिक व्यवहारको कुरा आएछ, होइन? अब मेरो कुरा गर्नु हुनुहुने भने पनि म आएको यहाँ आज 2 महिना 5 दिन भएको छ है, 65 दिन भयो। म जुन दिन आएँ त्यो दिन नै मैले यहाँ स्टाफ मिटिङ राखेँ। त्यो दिनदेखि अहिलेसम्म गर्ने हो भने थुप्रै मिटिङहरू भइसकेका छन्, होइन? मैले स्टाफहरूलाई बारम्बार भन्ने गरेको छु कि प्लिज तपाईँहरू बोलीमा सुधार गरिदिनुहोस्। धेरै गुनासो आएको छ यो बोली व्यवहारमा चाहिँ, किन यो फर्स्ट इम्प्रेसन भनेको नै बोली हुन्छ। इम्प्रेसनको कुरा मात्रै होइन कि इम्प्रेसन बाहेक अन्य तपाईँको जति पनि घटनाहरू हुन्छन्, कुनै विवादका कुराहरू हुन्छन्, त्यो बोलीबाटै सुरु हुन्छ के। कम्युनिकेसन ब्यारियरका कारणहरू हुने हुनाले त्यो कुरा मैले त बुझेको छु, तर मेरो कर्मचारीले बुझिदिनु पर्ने हुन्छ। हामीले मिटिङहरू राखेर बारम्बार अब अनुगमन गर्ने पनि गरेका छौँ। त्यस क्रममा यदि अझै 2 महिनाको यो बिचमा यदि सुधार भएको छैन भने ती कुराहरू पनि यहाँहरूले बेला बेलामा आएर म त यहाँहरूसँग प्रश्न के भन्छु भन्दाखेरि कुनै हाम्रा कर्मचारीले कुनै सेवाग्राहीसँग त्यस्तो अपशब्द बोलेका छन्, बोल्न नहुने कुरा बोलेका छन्, यहाँहरूसँगै बोलेका छन् भने एउटा सानो क्लिप सकिन्छ भने त्यो प्रमाण हुन्छ कि हजुर। अनि किनभने मैले त सोद्धाखेरि, हामीले सोद्धाखेरि होइन हामीले त गरेका छैनौँ, त्यो व्यक्तिले अर्को व्यक्तिलाई पनि दोष दिन देखाउन खोज्छ। त्यसो भए हुनाले त्यो गरिदियो भने एउटा छ। अब हामीले आन्तरिक रूपमा गर्ने कुराहरू त हामी गर्छौँ, फेरि पनि हामी निर्देशनहरू दिन्छौँ, हामी छलफल गर्छौँ, अध्यक्षज्यू अनुसार हाम्रो व्यवस्थापन समितिको टिम छ, हामी सबै त्यो कुरामा गर्छौँ, होइन? अब बोली व्यवहार चाहिँ अलिक राम्रो हुनुपर्छ भन्ने कुरा हो, त्यसमा हामी फेरि लाग्छौँ। ठिक छ। त्यसबाहेक अन्य कुराहरू पनि आछन्, सेवा सुविधाका कुराहरूमा शुल्कको कुराहरू आछन्। शुल्कको कुरामा चाहिँ के छ भन्दाखेरि हजुर, यो सरकारी अस्पताल हो, होइन? सरकारी अस्पतालमा प्राइभेटभन्दा महँगो हुनु हुँदैन भन्ने कुरा यहाँहरूले अघि जुन राख्नु भएको छ त्यो एकदमै सही कुरा हो। तर के छ भन्दाखेरि हाम्रो अस्पतालमा दुईवटा रेट छ, यो कुरा यहाँहरूलाई थाहा छ कि छैन? त्यो के भन्दाखेरि एउटा जनरल छ, होइन? एउटा त के छ भन्दाखेरि लक्षित वर्गको लागि निःशुल्क नै हुन्छ, जुन सामाजिक सुरक्षा छ, बिमा छ, त्यसबाट पाउनेले त्यो सेवाहरू निःशुल्क रूपमा पाउँछन्। अर्को के छ भन्दाखेरि एउटा जनरल रेट छ। जनरल भनेको चाहिँ अब जनरल अस्पतालको समयमा हेरिने बिरामीको जनरल अपरेसनहरू हो कि जनरल सेवाहरू लिने भन्छ। अर्को चाहिँ के छ भन्दाखेरि व्यवस्थापन समितिबाट नै निर्णय गरेर, त्यो किन गरेको भन्दाखेरि डाक्टरहरूलाई टिकाउनु पनि पऱ्यो नि त। तपाईँले यहाँ देखिसक्नुभयो, 11औँ तहका तीनजना डाक्टरहरू छ, तीनजनै खाली छन्। 9-10 तहका 12 जना देखाइराखेको त्यहाँ दुई तीनजना मात्रै छन्। भनेपछि अस्पताल कसरी सञ्चालन गर्ने? अस्पताल सञ्चालन गर्नको लागि मेन मान्छे भनेको डाक्टर हुन्, डाक्टर बाहेक अरू पनि हुन्, तर मेन डाक्टर त हुनु पऱ्यो नि त। जस्तो मानसिकको उपचार कसैलाई समस्या छ भने मानसिकको डाक्टर नभएसम्म त त्यो सर्भिस त हामी दिन सक्दैनौँ। सामान्य प्राइमेरी केयर दिन सकौँला, तर पनि विशेषज्ञ भएपछि त्यही हिसाबले सेवा जान्छ। अनि कतिपय डाक्टरहरू चाहिँ हामीले त्यसरी पनि राख्नु परेको अवस्था छ, विभिन्न स्रोतहरू जुटाएर राख्नुपर्ने छ र उहाँलाई टिकाउनु पर्ने बाध्यता पनि छ। त्यो टिकाउँदाखेरि हामीले इएचएस सर्भिसहरू भन्ने हाम्रो अस्पतालमा सेवा गरेका छौँ। त्यो भनेको के हो भन्दाखेरि सर्टेन त्यो निर्णय नै भएको छ, त्यसको शुल्क चाहिँ त्यो जनरलको भन्दा फरक हुन्छ। सायद अघि एकजना सरले, उहाँ सरको नाम म बिर्सेँ, उहाँले जुन भन्नुभयो त्यो एउटा सानो कुराको लागि 2500 तिर्यो अनि बाहिर गएर 700मा सायद उहाँ त्यो सर्भिसमा पर्नुभयो कि जस्तो लाग्छ। अब यदि म अहिले तपाईँलाई यो यसपछि पनि म फेरि कुरा गरौँला, त्यो के रहेछ भनेर बुझौँला होइन। जनरलमा चाहिँ कमै नै हुन्छ, सरकारी रेट त्यो बाहिरको भन्दा महँगो हुँदैन हजुर, त्यो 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 कम नै हुन्छ। तर त्यो इएचएस सर्भिसमा पऱ्यो भने त्यो किन भन्दाखेरि यदि पैसा तिरेर कोही व्यक्ति हाम्रो अस्पतालमा अपरेसन गराउन चाहन्छन् भने why not भनेर त्यस्ता सर्भिसहरू पनि सुरु गरिएको छ होइन। अलिकता धेरै नै त हुँदैन, तर पनि के त्यो जनरलभन्दा रेट बढी गरेर त्यसबाट केही इन्सेन्टिभ डाक्टरलाई पनि जान्छ, अरू टोलीहरूलाई जाने गरेर पनि त्यस्तो व्यवस्था पनि व्यवस्थापन समितिको निर्णय गरेर त्यो कुरा गरेको छ। मैले एउटा त्यो पनि क्लियर गर्न चाहेँ। सेवा सुविधाका विषयमा अघि यहाँहरूले भन्नुभयो लाइनमा बस्नेका कुराहरू जुन छ, मलाई लाग्छ महाकालीमा जुन व्यवस्था गरिएको छ त्यो राम्रो छ। तपाईँहरूले अन्य सरकारी अस्पतालमा पनि देख्नु भएको छ, कतिपय ठाउँमा त यतिको व्यवस्था पनि भएको छैन। कमसेकम टोकन सिस्टम छ, टोकनमा गएर लाइन लाग्दिन्छन्, आफ्नो पालोमा जान्छन् होइन। तर यहाँहरूले भनेको त्यो क्युआर कोड गरेर बाहिर अनलाइनै गर्ने भन्ने कुरा अस्ति सरहरूले पनि भन्नुभएको थियो। अब हामी त्यो विषयमा छलफल गरि नै रहेका छौँ। त्यसका पनि के टेक्निकल इस्युहरू छन् हजुर होइन। यहाँहरूलाई किन भन्दा सबै मान्छे हामी जस्ता छैनन् के। मैले आज म आफै अहिले हिजो आज त म आफै त्यो ओपिडीको भिडमा गइरहेको छु, त्यो भिडभाड व्यवस्थापन म आफैले गरिरहेको छु। त्यो किन भन्दा त्यो पढ्नै आउँदैन, उहाँले नम्बर टोकन लिनुभएको छ, त्यो नम्बरमा लेखेको त्यो मेरो नम्बर यति हो भन्न सक्ने मान्छे छैन। 10 नम्बरको मान्छे हो भने मेरो नम्बर कति हो भनेर सोधिराख्नु भएको छ। त्यस्ता खालका मान्छेलाई पनि हुन्छन्। त्यसैले हामीले सबै त्यो इलेक्ट्रोनिक सर्भिसहरू मात्रै गरेर पनि हुँदैन, यसरी टिकट काट्ने सिस्टम पनि हुनैपर्छ। र अर्को तपाईँहरूले भने जस्तै ई सेवाको मार्फत अथवा कुनै मार्फतबाट डिजिटलाइजेसन गर्न सक्यो भने दुवै तरिकालाई चाहिँ हुने गरेर हामी सकेसम्म फेरि हाम्रो म्यान पावरले पनि थेग्न सक्नु पऱ्यो होइन। त्यसलाई व्यवस्थापन गरिदिने टिम पनि चाहियो, फेरि यता रेगुलर गर्नेलाई पनि व्यवस्थापन गरिदिने मान्छे चाहियो। त्यो विषयमा हामी छलफल गरिरहेका छौँ। सरहरूसँग टिम हाम्रो व्यवस्थापन समितिसँग बसेर छलफल गरेर कति सक्छौँ त्यो विषयमा पनि हामी गर्छौँ। अर्को कुरा यहाँहरूले अघि सरले त्यो अर्थको कुराहरू निकाल्नु भएको छ, रडका कुराहरू छन्। अहिलेसम्म के छ भन्दाखेरि धेरैजसो सरकारी अस्पतालहरूमा कतिपय ठाउँमा त अहिले रडहरू चाहिँ अस्पतालभित्रै राख्ने गरे पनि छ, धेरैजसो अस्पतालमा ती रडहरू बाहिरबाट खरिद गर्ने छ। फेरि त्यो के छ भन्दाखेरि त्यो रडहरू महँगामा बिक्री हुन्छन् हजुर होइन। त्यसको तपाईँले भन्नुभयो बिल नदिने के के छ, त्यो अब हामीले अहिलेसम्म आजका दिनसम्म त्यो रडहरू त्यो अपरेसनमा चाहिने त्यस्ता सामग्रीहरू चाहिँ अस्पतालको फार्मेसीमा उपलब्ध गराउन सकेका छैनौँ। त्यसका पनि फेरि आफ्नै इस्युहरू छन्, टेक्निकल नसकेको कारणहरू, त्यहाँतिर नजाउँ। तर सक्यो भने राम्रो हो बिरामीको लागि चाहिँ। यदि हामीले अस्पतालभित्र नै त्यो गऱ्यो भने उहाँहरू सेवा ग्रहणलाई सस्तो पर्छ, पक्कै सस्तो पर्छ। बाहिर विभिन्न कारणले त्यो महँगो हुन्छ। भित्र राख्न सक्यौँ भने अब हामी कति सक्छौँ प्रयास त गरौँ, सक्यो भने त्यो पनि एकदमै राम्रो सजेसन दिनुभएको छ होइन। अब अरू भित्र भएको औजार उपकरणहरूमा चाहिँ हामी हेर्छौँ, हामीले हेरी पनि राखेका छौँ, सुधार गर्नुपर्ने कुराहरूमा हामी लागिराखेका छौँ। सरहरूले अघि म धेरै कुरा त बिर्सेँ, अब यहाँहरूले भनेका कुराहरूमा सेवा सुविधा जस्तो इमर्जेन्सीका कुरा आए, कता के आए भन्ने कुराहरू छन् होइन। म आइसकेपछि पनि एटलिस्ट तपाईँहरू चाहिँ यो आइडी कार्ड राख्नुहोस् है भनेर मैले सबैलाई भनेको छु। अब मैले त भन्ने नै हो, भन्दा भन्दै पनि मानेन भने म आफै गएको बेला नमानेका मान्छेलाई चाहिँ तपाईँहरू लगाउनुहोस् भनेको पनि छु। अब यतिको लेभल त्यो डाक्टर पढेको लेभलका मान्छेहरू, स्वास्थ्य कर्मीहरू सबैहरू शिक्षित वर्ग नै छन् यहाँ, नर्सहरू जो भने पनि यदि गरेका छैनन् भने उहाँहरूले बुझ्ने कुरा हो। तर पनि हाम्रो ध्यान आकर्षण भएको छ त्यो कुरामा एटलिस्ट यो आफ्नो परिचय खुल्ने चाहिँ लगाउनु पर्यो, सकेसम्म ड्रेस लगाउँदा त्यो पनि एकदमै राम्रो कुराहरू छन्, त्यो पोजिटिभ कुरा नै आएछन्। अनि अब कर्मचारीभित्र बाहिरको मान्छेहरू आउने त्यो भन्नुभएको छ, त्यतातिर पनि अब त्यो कति सक्छौँ, अब हामीले कसरी स्क्रिनिङ गर्ने, को मान्छे एडिक्ट को हो। अब यहाँ त के छ भन्दाखेरि रक्सी खाएको मान्छेलाई पनि आउनु नदिने त होइन, रक्सी खानु आफैमा रोग हो के, मान्छे केही न केही समस्या भएर रक्सी खान्छ, कोही मान्छे डिप्रेसनमा गएर रक्सी खान्छ, कोही रक्सी खाँदा खाँदै डिप्रेसनमा जान्छ, ती एकअर्कासँग जोडिया छ। मानसिक समस्याका कारणले पनि रक्सी खान्छ भन्न खोजिएको, रक्सी खाएर पनि मान्छे मानसिक समस्यामा जान्छ। रक्सी खाएर हल्ला गर्ने मान्छे इमर्जेन्सीमा गयो, ल म बिरामी भएको छु भनेर आयो भने उसलाई आउनु त दिनु पऱ्यो। त्यस्तै एडिक्सनहरूलाई पनि नआउनु दिने त भन्ने कुरा भएन, तर तिनीहरूलाई निगरानी चाहिँ गर्नु पऱ्यो भन्ने कुरा हो। सरले राम्रो कुरा गर्नुभएको छ। त्यतातिर हाम्रो गार्डहरू छन् सर, हाम्रो एउटा दुईवटा तिनवटा लगभग तिनवटा गेटहरू छन्। दिउँसोतिर बिहानतिर सबै खुल्छन् र साँझतिर चाहिँ हाम्रो एउटा मेन गेट मात्रै खुल्छ। तर पनि त्यहाँ बस्ने गार्डहरूलाई चाहिँ त्यो कुरामा चाहिँ निगरानी गर्नुहोस् है भनेर हामी भन्छौँ। र यहाँहरूले पनि यदि त्यस्ता केहरू छन् भने मलाई तपाईँहरूले 24 घन्टा कल गर्न सक्नुहुन्छ।
मलाई त्यस्तो केही पर्दैन। आफ्ना समस्याहरू गुनासाहरू सुनाउन सक्नुहुन्छ, समाधानको लागि केही पनि छैन। म यहाँ भएको बेलामा मैले गर्छु, नभएका बेलामा मेरो टिम हुन्छ, मेरो अनुपस्थितिमा अरू मान्छेहरू हुन्छन्, उनीहरूले गर्छन्, काममा डिस्टर्ब हुँदैन। हाम्रो 24 घन्टे सेवाहरू 24 घन्टै चल्छन्। इमर्जेन्सीको कुरा गर्नुभएको छ, अघि म्याडमले कुरा गर्नुभएको छ। म्याडम, हाम्रो अस्पतालमा इमर्जेन्सी सेवामा 24 घन्टा ड्युटीमा डाक्टरहरू छन् है। अब मैले डाक्टरलाई अनुगमन गर्दाखेरि भेटिन्छन् होइन, अब मैले सोद्धाखेरि पनि उहाँहरू छ भन्नुहुन्छ। हिजो अस्तिसम्म हामीहरू 4-5 जना, 6 जना, 7 जना डाक्टरहरू छ, अहिले भर्खरै प्रदेशको यो ट्रेनिङमा जानुभएको छ। नत्र भने 3टा सिफ्ट हुन्छ, बिहान 8 बजेदेखि 2 बजीसम्म, 2देखि 8 र 8देखि 8 गरेर यसरी 3टा सिफ्ट हुन्छ। 3टा सिफ्टमा मर्निङ सिफ्टमा 2 जना डाक्टर, इभिनिङमा 2 जना डाक्टर र रातिको सिफ्टमा 1 जना गर्ने गरेको थियो। अहिले 6-7 जना डाक्टरहरू बाहिर गएको हुनाले एक एकजना गरेर हामीले व्यवस्थापन गरेका छौँ। अब मैले मेरो तर्फबाट त्यस्तो भेटिएको छैन। अहिले तपाईँहरूको उसमा चाहिँ कोही डाक्टरहरू यदि छैनन् भने प्लिज त्यो हामीलाई खबर गरिदिनु, तत्कालै हामी गर्छौँ व्यवस्थापन गरेर। सिसी क्यामेरा अहिले मेरो मोबाइलमै सिसी क्यामेराहरू यहाँ मैले हेरिराखेको हुन्छु। म जता भए पनि मेरो अस्पतालभित्रका सिसी क्यामेरा जोडिएका ठाउँहरूको म अनुगमन मेरो मोबाइलबाट भइरहेको हुन्छ। र त्यसमा थप तपाईँहरू कुनै बेला त्यस्तोमा कोही भेटेनन् भने हामीलाई भनिदिनुहोस्, हामी तुरुन्त त्यो ठाउँमा हुनुपर्ने इमर्जेन्सीमा चाहिँ 24 घन्टा डाक्टरहरू हुन्छन्। अब कहिलेकाहीँ टोयलेट गएको बेला हुन पर्ला, कहिलेकाहीँ नास्ता खाएको बेला पर्ला, त्यो कुरा बुझिदिनुपर्छ। ह्युमन हो होइन, कहिलेकाहीँ होइन रातिको बेलामा पनि ठ्याक्कै बिरामी छैन, सुन्नुहोस्, ठिक छ, म ठिक छ, रातिको बेलामा पनि साँच्चै यदि छैनन् भने त्यो व्यवस्था सुधार गर्नु पर्यो, हामी हेर्छौँ पनि, हाम्रो टिमले हेर्छ।
पत्रकारले आउनुपर्छ राति अब।
तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि म आफै पनि त्यो पेसाबाट आएको मान्छे हो नि त होइन, कहिलेकाहीँ बिरामी इमर्जेन्सीमा हुँदैन, एकछिन डाक्टर म नै त हो नि, मान्छे त हो नि, एकछिन म रेस्ट गर्छु है भन्छ उसले। नभएका बेला त आँखा चिम्म गर्दा डाक्टरले त्यसलाई पनि अन्यथा लिनु भएन, तर आएका बेला बिरामी भएका बेला बिरामी हेरिदिनु पर्यो, त्यो चाहिँ हो होइन। कोही नभएका बेलामा डाक्टरले सुत्यो भन्ने कुरा पनि छैन, किन भन्दा उनीहरूको आफ्नो 12-12 घन्टासम्म ड्युटी गर्दाखेरि पनि त्यसको आफ्नै समस्याहरू छन्। किन भन्दाखेरि म आफै पनि त्यो क्षेत्रबाट इमर्जेन्सीको डाक्टर हो, त्यो कुरा मैले पनि बुझेको छु र यहाँहरूले पनि बुझ्नुहुन्छ भन्ने कुरा। धेरैजसो कुराहरू आयो होला। अघि एकजना हाम्रो साथी दिलीप सरले भन्नुभयो कि वेबसाइटलाई अलि सुधार गर्नुपर्ने भन्नुभएको छ। मलाई एकदमै राम्रो लाग्यो, किन भन्दाखेरि हाम्रो अस्पतालमा भएका जति विशेषज्ञ डाक्टरहरू छन्, सर्भिसहरू छन्, त्यो हामीले वेबसाइटमा यदि भएको छैन भने त्यो गर्नुपर्छ सर, नोट गरिहाल्नुहोस्, त्यो हामीले गर्न सक्ने कुरा हो। म तपाईँलाई टाइमलाइनै दिन्छु, बढीमा 2 हप्ता है, बढीमा 2 हप्ताभित्र त्यो वेबसाइट चाहिँ हामीले पूर्ण रूपमा चाहिँ कतिजना विशेषज्ञ डाक्टरहरू छन्, कुन कुन सर्भिसहरू जान्छन्, त्यो एकदमै राम्रो कुरा हो होइन। अनि त्यस्तै हामीले गरेका राम्रा गतिविधिहरूका बारेमा, ओटीहरूका बारेमा यहाँ एकदमै रेयर केसहरू पनि भएको छ कि सर, अस्ति भर्खरै सरोजमा यस्ता केस पनि भएको छ, ती केसहरू पनि बाहिर जानु पऱ्यो। हाम्रो अस्पतालमा यस्ता यस्ता सर्भिसहरू भइरहेछन् भन्ने कुराहरू कतिपय कुरामा हामी चुकेका पनि हुन सक्छौँ। दिन त म आफै पर्सनल उसमा पनि आफ्नो उसबाट दिइरहेका हुन्छु, सबै मैले दिँदा पनि त्यति उपयुक्त हुँदैन, अफिसियली जानुपर्छ, त्यो गर्न सकिने कुराहरू हुन्। अन्य विषय सम्बन्धमा के हुन्छ कि अब म ठिक छ, म हजुर।
एउटा थपौँ यो पत्रकारहरूलाई एकपटक पहिला छुट दिने सिस्टम राखेको थियो, त्यो डिस्काउन्ट गर्ने।
छुट। हजुर।
पछाडि छ भने।